मैले कति सेटिङ मिलाइरहेको छु त्यहाँनिर त क्यामेरामा।
Okay, welcome back my
मान्छे धेरै हुन्छ त्यहाँ चाहिँ। Let's go.
यहाँबाट सुरु गर्नु परेन। हेलो साथीहरू, welcome back to my YouTube channel. जाँदैन, अब चाहिँ भ्यू जानु पर्यो। म चाहिँ कन्टिन्यू गर्नेछु मेरो ब्लग। आज मलाई घुम्नु लाँदै हुनुहुन्छ उहाँ महाराजले। कहाँ लाने हो? मेरो मोड एकदम धेरै फ्रेस हुने ठाउँमा लानु पर्यो भनेर चाहिँ म भन्न चाहन्छु। Bye bye.
त्यो नभनिकन
यसो गर्ने हँ? ए यसरी अँध्यारोमा चाहिँ पो हो त।
छिटो पार।
बस चढेर कहाँ जाने?
घुम्नु ठाउँ। हामी हाम्रो कारको प्रयोग गर्दैनौँ। माथिबाट
आज मौसम पनि यस्तो राम्रो छ, यस्तो राम्रो छ। के हुन्छ कि पुन्टे? बाई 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 पुन्टे, बाई पुन्टे। बसमा नजाने हो, बसमा नजाने, हिँडेर जाने।
किन हिँडेर टाढो छ। हम लोग नहीं पहुंच सकता है, हिँडेर हम लोग नहीं पहुंच सकता है।
त चाहिँ कहाँ जाने भन त पुन्टे? पुन्टे।
किन त
अब हामी चाहिँ लाग्यौँ है साथीहरू। हामी अब कहाँ जाने हो त्यो मलाई थाहा छैन, तर हामी गएको पछि ठाउँमा पुगेपछि देखाउने छु म। आज चाहिँ म भ्लग बनाउने पुरा कोसिस गर्दैछु।
बसमा त बनाउनु पाइँदैन नि,
यो चाहिँ घङ्गारू हो, कहिले पनि झर्दैन, कहिले पनि झरेन, यो
बढ्दैन बढ्दैन पनि।
बढ्दैन पनि झर्दैन पनि।
यसमा चढ्छ
पुन्टे रुख चढ्ने हो, यसले आफ्नो स्किल देखाउँदैछ।
गाडी लाँदा हुने हो कि त आज प्याक हुन्छ क्या, शनिबार हो नि त।
को मलाई देखाउनु त यहाँ।
कोरियाभरिको सबै मान्छे आउँछ क्या त्यहाँ।
अनि यो मात्र चाहिँ यसरी बोकेर जानु।
हिँड
पुन्टु बाई।
किन ट्याक्सीमा त तिमीलाई
पुन्टुलाई बाई बाई गरेर चाहिँ हामी अब लाग्दैछौँ।
ट्याक्सीमा त तिमीलाई निद्रा लागिहाल्छ,
साथीहरू, मैले चाहिँ हाम्रो गाउँ देखाइरहेको छुइनँ कि देखाएको थिइनँ।
अल्छी पनि लागिहाल्छ तिमीलाई ट्याक्सीमा त।
हामी चाहिँ यो एउटा माजन भन्ने गाउँमा बस्छौँ।
ट्याक्सीमा त
कोरियाको गाउँ चाहिँ यस्तो हुन्छ। गाउँमा चाहिँ यो फ्ल्याटहरूमा चाहिँ काम गर्ने मान्छेहरू बस्छ। यहाँ पर्सनल घर चाहिँ प्राय हुँदैन, काम गर्नेहरूको घर हुन्छ।
पछि
अनि पुन्टु चाहिँ नपछ्या हामीलाई, पुन्चुले हामीलाई पछ्याउँदैछ, अब के गर्नु।
लड्छ
अनि यो चाहिँ के अरे घर हो, ए घर हो अरे, काम गर्नेहरूको गाडी। अहिले सबैजनाको छुट्टी छ, त्यही भएर आज गाडीको लाइन देख्न सकिन्छ, नत्र काम गर्दा चाहिँ यस्तो धेरै गाडी हुँदैन। अनि
प्याक हुनु स्वाभाविक हो, किनभने आज
आज छुट्टी हो।
खाना खाने टाइम
ए खाना खाने टाइम यहाँ चाहिँ 12 बजी खाना खान्छन् साथीहरू। हाम्रो गाउँ हाम्रोतिर चाहिँ 1 बजी खान्छन्। यो छ। यहाँ हामी बसमा जाने सोचमा छौँ, किनभने यता पार्किङ पाउँदैन। बसमा जाने हो। बस चाहिँ उतल अलिक 5 मिनट अगाडि पाइन्छ बस। अनि यहाँतिरको बसले चाहिँ मात्दैन, किनभने गन्ध रहित बसहरू हुन्छ, सफा हुन्छ, त्यही भएर पनि होला। हामी चाहिँ बस पार्कतिर पुगिसक्यौँ। यहाँ चाहिँ बस एक एक घन्टा 15 मिनटमा चल्छ।
आइसक्यो।
यहाँको बस चाहिँ, यहाँ आउने बस चाहिँ 501 हो, निलो हुन्छ र एक एक घन्टामा चल्ने गर्दछ यो बस चाहिँ।
15 मिनटमा
15 मिनटमा चल्छ। बिचरा मान्छे जति भए पनि बोकेर हिँड्नु पर्यो।
एकजना पनि जान्छ, एकजना मात्रै भए पनि जान्छ 15 मिनट।
हाम्रो नेपालमा जस्तो लु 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 काकर भिटा काकर भिटा धरान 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 इटरी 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 भन्ने हुँदैन। यहाँ आफ्नो आफ्नो रुल्स हुन्छ।
आउनुहोस् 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 भन्दै एक घन्टा लाउने।
गइहाल्छ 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 भन्दै एक घन्टामा।
यहाँ त आफ्नो टाइम टेबल हुन्छ, त्यसअनुसार मान्छेहरू पनि आउँछन्। अनि त्यसपछि टक्क टक्क चढेर जाने। ल साथीहरू, हाम्रो बस चाहिँ यही हो, 501।
यहाँ के बन्न आँटेछ?
हामी चाहिँ 5 मिनट हिँडेर हाम्रो यो ठाउँमा आइपुग्यौँ। आज चाहिँ मौसम खतरा छ। अहिले हाम्रो गन्तव्य चाहिँ पुग्यौँ। हामी चाहिँ यही रुख, पहिलो रुख, बिचरा झर्न आँटेको रुख हेर्न आएको।
पहेँलो
हामी चाहिँ पुग्यौँ होइन। कहाँनिर हो जानुपर्ने चाहिँ?
उतै छ, हिँड न हिँड।
कता?
त्यहाँ कुनामा माथिमा
यस्तो भएर झर्छ यहाँको रुखहरू चाहिँ, बिचरा बिजोग भएर। अब हिउँदो लाग्यो नि त, अब हिउँ पर्छ।
पार्किङ पाउँदैन देख्यो।
अनि हिउँ परेपछि चाहिँ हिउँ यो रुखको पत्ताले थेक्न सक्दैन।
मैले गाडी नल्याएर चेक गरेको गरेन, इन्ट्री नै पाउँदैन यहाँनिर पार्किङ नभए। देख्यो, हेर त गाडी रोक्दैछ।
राम राम, यति धेरै मान्छे छन् यहाँ। गाडी त
गाडी नल्याएर कति बेटर गरेँ भन्ने कुरा मलाई।
बेटर त गर्नुभयो। मेरो पेट ढाडेको, मेरो पीडा कसले बुझिदिन्छ? मेरो पीडा कसैले बुझिदिँदैन। अनि यो रुखहरूको हालत चाहिँ के भएको?
यो चाहिँ तिमीले घाँटीमा बेरेको भने चाहिँ
बेच्छु म। मैले त सोचेको थिएँ तपाईँ गाडीमा जानुहुन्छ, गाडीमा राख्छु, भरे जाडो भयो भने म त्यो निकालेर ओढ्छु भनेर सोचेको थिएँ। तर तपाईँले त मलाई उल्लु बनाउनु भयो, उल्लु।
यहाँ रहेछ पार्किङ।
अनि थियो त नि,
यो बुकिङ हो।
हो देख्नुभयो तपाईँले बुकिङ।
ऊ त गेटबाट छिर्नु दिइरहेको छैन गाडी नै।
गाडी यस्तो छ, गाडी यति धेरै छन् र मान्छे यहाँ, यति धेरै छ पार्किङ। राम राम, यो के हो? हामी चाहिँ अब पुग्यौँ।
टोइलेट हो।
फोटोसोटो टिकटक सिकटक बनाउने हो कि के हो थाहा भएन, त्यो त हेरेर रामिता हेरेर मात्रै आउँछौँ।
यहाँ क्याम्पिङ पनि हुन्छ क्या, क्याम्पिङ पनि बस्छ।
खै हिँडेको हामी चाहिँ यसो घुम्न आएको है। हामी चाहिँ यो के हो, होटेल हो?
होइन, टोइलेट हो। कमेडी नगर न। टोइलेटलाई होटेल भनेर त्यो उता हो केटीको, उता।
पल्लोपट्टि तपाईँ पनि बोल्नु न।
म केही बोल्न चाहदिनँ, मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु।
म यो गङ्गारू खान चाहन्छु।
टिप
यो चाहिँ गङ्गारू हाम्रो नेपालमा पनि पाउँछ है।
नटिप होइन, यता भित्तातिर हेर, खोला खोला हेर्नु होइन नि,
यही हेर्न आएको हामी। अनि म कुदेँ
ऊ त्यो माथि हो हामी हेर्नु जाने भनेको। त्यहाँ
भइरहेछ नि त। अनि टिकटक जसले पनि बनाउँछ यस्तै रूपमा। अनि हामी पनि जाउँ न त हेरौँ भनेर चाहिँ आएको, टाइम पास गर्नुलाई। रुख चाहिँ यस्तै यस्तै हुन्छ है साथीहरू, यस्तै रातो पहेँलो, कस्तो रातो कलर गरे जस्तै छ, आर्टिफिसियल।
रातो हेर न, रातो कति रातो।
म हिँडेको
यहाँ पुलमा हिँडेको त केही बनाउनु भन्छु म, तर
पुलमा हिँडेको। यहाँ चाहिँ बत्ती पनि रहेछ सायद नाइट भ्यूको लागि।
नाइट भ्यू त एकदम खतरा।
यही हो।
अझै हिँड भित्र।
पुग्यो पुग्यो पुग्यो, फाइनली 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 पुग्यो फाइनली फाइनली फाइनली।
त्यसलाई तामथुङ भन्छ क्या, तामथुङ, त्यो तामथुङ भन्छ क्या यो कोरिया
ताम्फुङ भनेपछि लिम्बू भाषासँग मिल्यो है साथी हो, लिम्बू भाषासँग है।
राष्ट्रिय पत्ता हो यो।
यो अस्ट्रेलिया पनि पाउँछ, मलाई थाहा छ।
के
राम्रो छ, राम्रो यस्तो छ है हाम्रो आज घुम्ने ठाउँ चाहिँ यस्तो छ। चाहिँ कता कता अस्ट्रेलिया पुगे जस्तो लाग्यो होइन, ए क्यानाडा पुगे जस्तो लाग्यो, किनभने त्यहाँ पनि यस्तै यस्तै फुलहरू देखेको थिएँ मैले सपनामा।
क्यानाडा हौ।
अब हामी कहाँसम्म जाँदैछौँ?
यसले आउनु हानेको झर्ना त्यहाँ आउँदाखेरि भाउजू के बहिनी चाहिँ खोइ ल्याएको भन्थ्यो, ए नल्याएको किन आउनै मान्दैन। ए अहिले चाहिँ ठाउँ हेरिराखेको होला, पछि अनि एक्लै एक्लै आउनुलाई होला नि भनेर भाउजूले अन्त ठ्याक्कै त्यस्तै भइरहेछ।
होइन, कोसँग आउनुभयो, कहिले आउनुभयो?
राति एकछिन त्यहाँ तलै रात परेको, यता उँभो आउने कुरै भएन, रात परेको।
यो चाहिँ के हो? च्यान हो,
अनि गुम्बा हो
गुम्बा। यस्तो थुम्कीहरू चाहिँ धेरै देख्न पाइन्छ कि।
भयो।
हामीले चाहिँ एक राउन्ड हानिसक्यौँ है, एक राउन्ड। अब यहाँदेखि माथि कहाँ जाने? यहाँदेखि माथि जाने ठाउँै छैन। म चाहिँ यो पुलमा फोटो खिच्ने भएँ। म चाहिँ यो पुलमा फोटो खिच्ने।
मान्छे आउनु होला खिच्ने भए
जाडोले बेहोस हुन आँटिसकेँ म, बेहोस। अब ऊ माथि घाम ताप्नु जाउँ कि तल ताप्नु?
हामी त तल ताक्ने हो।
जाडो चाहिँ खत्रै छ है
अनि मोत्रो किन नगरेको?
कोरियामा। जाडो बढेर माइनस डिग्री पुग्न आँटिसक्यो, तर आज घाम लागेर चाहिँ अथवा छ, नत्र चाहिँ सकिँदैन बाबा, सकिँदैन। तपाईँलाई त न्यानो होला, हामीलाई जाडो छ,
भुँडीमा फेरि यो पनि छ, चढेन मान्छे
हामीलाई जाडो छ, तपाईँलाई न्यानो छ। थाप्ता कि के भयो, थाप्ता कि के भयो जाडोलाई?
सुत्ता
ए चुप्ता, थप्ता भनेको भएन, चुप्ता चुप्ता धेरैलाई के भन्छ?
थप्ता नै गर्मी मानी मान्था, तर मानी भन्छ, मानी मानी
मान्था, मानी मानी चुप्ता, मानी मानी छुब छुव,
एकताल मात्रै हुन्छ मानी पनि,
ए मानी छुब, मानी छुब।
मानी मानी भन्नु
कस्तो राम्रो देख्यो मलाई यहाँदेखि भिडियो। ल है साथीहरू, हाम्रो चाहिँ अब घुमघाम पनि सक्यो। आज यस्तै भयो, जाडोले म चाहिँ बेहोस हुन आँटिसकेँ। फोटोसोटो खिच्यो।
मलाई त न्यानो छ।
आज धेरै जसो कोरियनहरू कति छन्, बुढापाकाहरू पनि छन्, खुसी छन्, रमाइलो छ, रमाइलो छ, झक्कास छ, यस्तै छ। तपाईँ यो सिनहरू चाहिँ अब सिनै हो हेर्न आउने भनेको। यो सुकेको पत्ता अब यसको आयु धेरै छैन।
रातो फुल
अब यो एक महिना पनि के अरे रहन्छ रहँदैन, अनि त्यसपछि सबै पत्ता झरिसक्छ, अनि रुख जति सबै नाङ्गै होइन। तर कस्तो राम्रो देखियो यहाँ त। ल ओ my God,
photo खिच्ने
खिच्ने
बनाउनु
कस्तो राम्रो देखियो यहाँ। अब यहाँ फोटो खिच्नु पर्छ। अब चाहिँ हामी फर्केको फाइनली। अघि हामी उतादेखि उकालो गयौँ, अहिले हामी तल्लोपट्टिबाट ओह्रालो झर्दैछौँ। आजको हाम्रो दिन चाहिँ यति नै। कस्तो भयो तपाईँलाई क्यामरामेन?
राम्रो
रमाइलो।
राम्रो रमाइलो।
यो चाहिँ के हो? हामी चाहिँ बल्ल बल्ल घाममा आइपुग्यौँ। मलाई चाहिँ अब चाहिँ न्यानो भयो। अब हामी तल घाममा गएर एकछिन बस्ने हो। जाउँ साथीहरू, हामी चाहिँ घुमेर सक्यौँ। अब घाम तापेर बसेको।
एकदम धेरै गर्मी भएर, ए जाडो भएर अब घाम तापेर बस्ने, एकछिन बस आएपछि जाने हामी। आज चाहिँ यस्तै भयो, रमाइलो भयो। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। भन्नुहोस् तपाईँलाई कस्तो भयो?
एकदम दामी, भयङ्कर दामी।
गाडी आउने बाटो चाहिँ यही हो। आज यस्तो भिड छ गाडी। ए जाठा त्यो गाडी पर्खेर बसेको, हाम्रो गाडी पनि आइसक्यो। अब चाहिँ हामी जान्छौँ, लाग्छौँ। हाम्रो गाडी चाहिँ उयो 501। हामी चाहिँ ऊ माथि जङ्गलमा गएर आएको, ऊ माथि, ऊ माथि, ऊ माथि, ऊ माथि।
डाँडा नै हिँड्नु पाउँछ।
के गरिस् घरमा? अन्त माथि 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 हो।
यसले मायाले गर्छ है, यहाँ माया गर्छ यता नुङ्खुरे। हामीले हामीलाई यसलाई हतार छ।
फाइनली साथीहरू हामी
त्यहाँ छ त खाना।
चाहिँ आइपुग्यौँ घुमेर, रमाइलो फोटोसोटो खिचेर। अब चाहिँ हाम्रो आजको दिन यति नै रह्यो। अब अर्को भ्लग, अर्को दिन, नेक्स्ट डे नेक्स्ट भ्लग भन्दै म चाहिँ बिदा मान्न चाहन्छु।
बत्ती मार्ने नै बेला त भयो।
Bye bye.
अनि धेरै नै त भएको छैन।